बौद्धिक पलायन रोक्न पाठ्यक्रम सान्दर्भिक बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको बहुमत आउने गरी काम गर्न पूर्व कर्मचारीलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। सत्ता र शक्तिको आडले बाँचेनन् पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम। रौतहट जिल्ला अदालतले सुनायो जन्मकैदको फैसला। सरकारले सहकारी समस्या समाधानका लागि फास्ट ट्र्याकबाट कानुन निर्माण गर्ने। विद्यमान कानुन र संरचनाबाट सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न सम्भव नभएको निष्कर्ष। गृहमन्त्री रवि लामिछानेले गरे 6 एसएसपीको सरुवा। काठमाडौँ प्रमुखमा बसन्त र जयरे। उपनिर्वाचनको दिन मतदान केन्द्रसम्म सार्वजनिक गाडी चलाउन पाइने। मतदाताको सुविधाका लागि यस्तो निर्णय गरिएको निर्वाचन आयोगको भनाई। सिराहामा आफ्नै 5 वर्षीय छोराको हत्या गरी शव लुकाएको आरोपमा आमा 34 वर्षीय सरिता कुमारी शाह पक्राउ। छोराको शव पलङमुनि भेटियो। ललितपुरको ढोलाहिटीमा फागु पूर्णिमाको राति दुई युवकको हत्या भएको घटनामा मुद्दा चलाइएका मध्ये 2 जना कारागार चलान, 3 जनालाई धरौटीमा छाड्न आदेश। देशभर भयावह बन्दै आग लागि हप्तामा 1000 स्थानमा डढेलो, 3 वर्षमा 324ले ज्यान गुमाए। काठमाडौँमा फेरि वायु प्रदूषण बढ्यो, बन्यो विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर। सरकारले आइतबारदेखि 7 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउँदै यो अभियान 2 हप्तासम्म सञ्चालन हुने। अस्ट्रेलियामा विदेशी विद्यार्थीलाई थप कडाई, घट्यो टेम्पोररी ग्रेजुएटको उमेर हद र समयावधि। वैदेशिक रोजगारीका लागि क्यानाडा पुर्याइदिन्छु भन्दै दुबई पुर्याएर बेचेको आरोपमा एकजना पक्राउ, प्रहरीले अनुसन्धान गर्दै। मूल्य वृद्धि भन्दा कम ब्याजदरले निरुत्साहित हुँदै निक्षेप 42 अर्बले घट्यो। एकै दिन प्रति तोला 1400 रुपैयाँ बढ्यो सुनको भाउ। छापावाला सुन प्रति तोला 1,37,000 रुपैयाँमा कारोबार। छापावाला सुन प्रति तोला 1,37,000 रुपैयाँमा कारोबार। नेपालको राष्ट्रिय क्रिकेट टिमले विश्वकप अघि वेस्ट इन्डिजमा प्रशिक्षण र अभ्यास गर्ने। हाल नेपाली टोली वेस्ट इन्डिजकै ए टिमसँग घरेलु मैदानमा 5 खेल सम्मिलित T20 series खेल्दै। हवस् त आजको लागि न्युज बुलेटिन यति नै। हेर्दै गर्नुहोला क्राइम टिभी।
नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका विषयमा हामीले यस अगाडि कुराकानी गरिसकेका छौँ र यहाँ र यहाँको डेलिगेसनसँग विचारको आदान प्रदान गर्न पाउँदा धेरै खुसी महसुस गरेको छु।
We have already exchanged many bilateral meetings between Nepal and China. But this time, as I got the chance to meet you and discuss the variety of areas of Nepal and China cooperation, I am really very glad to meet you and exchanges of the views on the development cooperation, and really appreciate this.
मेरो जानकारी अनुसार यहाँ चाहिँ पाकिस्तानको भ्रमण सकेर यहाँ आउनुभएको छ।
I got to know that you have recently paid a visit to Pakistan and you've been to here to Nepal after that.
त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कर्टेसी कल गरिसक्नु भएको छ।
And whenever that you have already completed and paid a visit for courtesy call with Right Honorable Prime Minister.
Nepal र चीन बीचको गहिरो, विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको छ। हामीले एकअर्काको आकाङ्क्षा र संवेदनशीलतालाई सम्मान गर्दै इमान्दारीका साथ आपसी सहयोग र मित्रता निर्वाह गर्दै आएका छौँ।
Nepal and China are exchanging a very deep variety and a continuous sustained relation, and we soon appreciate each other's achievements and even the sensitivities, and we hope that with honesty we will help each other, and this friendship will continue to further days.
उच्च स्तरीय भ्रमणको नियमित आदान प्रदानले हाम्रो आपसी सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।
I am optimistic that the high-level visits in the regular medium are going to enhance our relations and develop.
राष्ट्रपति सी जिनपिङको भ्रमण, नेपाल भ्रमण 2012 13 अक्टोबर 12-13 अक्टोबर 2019 मा भएको थियो र हामीले दुई पक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका थियौँ। सोही क्रममा 3.5 अर्ब आरएमबी सहयोगको घोषणा भएको थियो। यद्यपि त्यसको पूर्ण उपयोग हुन सकेको छैन।
I would like to recall the visit of President Xi Jinping from 12-13 October 2019, which had already elevated our development, diplomatic relation as well as the bilateral relation, and it had made the relation to the heighten, and it had also played an important role. And I would also like to mention that 3.5 RMB was declared to be given to Nepal, but it is also to mention that we are unable to utilize the whole amount of aid granted by China.
गत वर्ष हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्नुभएको थियो। त्यस क्रममा आपसी सहयोगका सम्झौताहरूको म स्मरण गर्न चाहन्छु।
I would like to recall regarding the agreements that held during the Right Honorable Prime Minister Pushpa Kamal Dahal Prachanda's visit last year to China.
चीनले पछिल्लो समयमा हासिल गरेको विकास लोभलाग्दो र प्रशंसनीय छ। नेपाल पनि विकासको सो गति र दिशा समाउन चाहन्छ र चिनिया विशेषज्ञता र अनुभवबाट हामीले यस क्षेत्रमा लाभ लिने अपेक्षा गरेका छौँ।
I appreciate the development of China, and it is really very appreciable. And Nepal is also willing to achieve towards development, and I hope that China's technical and experience sharing will help Nepal to achieve the target.
आर्थिक तथा प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत चीन सरकारले नेपाल सरकारलाई पारस्परिक सहमतिका विकास आयोजनाहरू कार्यान्वयन गर्न लामो समयदेखि अनुदान सहायता दिने प्रतिबद्धता गर्दै आएको विदितै छ। त्यसका लागि यहाँ मार्फत चीन सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सो अनुसार आयोजना कार्यान्वयनमा तीव्रता दिनुपर्ने पनि मैले महसुस गरेको छु।
I am aware that Chinese government have already provided economic and technical aid and project related to prospering the economic development of Nepal from a long time. And I would also like to mention my gratitude for the Chinese government for providing Nepal and assisting Nepal in its economic development. And I hope that all the projects are going to be implemented in a way so that we both can appreciate the projects and Nepal can take the development's fruits from that.
वैदेशिक सहायताको रणनीतिक मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने र वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डाहरू अगाडि बढाउने संस्थाको नेतृत्व यहाँले गरिरहनु भएको सन्दर्भमा यहाँसँग खुलस्त कुराकानी गर्न पाउँदा म हर्षित भएको छु।
I am really very happy to know that you are the head of the CIDCA, which is going to demonstrate and evaluate all the projects to be implemented in Nepal. And I hope that the technicality and the strategic criteria are going to be in favor of Nepal.
वैदेशिक लगानी गर्ने मुलुकमा संसारभरि चीन उच्च स्तरमा रहेको छ। नेपालमा पनि चिनिया वैदेशिक लगानी बढ्दै गएको छ। यसमा थप लगानी बढाउन र सहायता अभिवृद्धि गर्न यहाँको नेतृत्वदायी भूमिका रहने मैले अपेक्षा गरेको छु।
I am aware that China is the topmost in the foreign investment, and I hope that in Nepal also China is going to invest, and in the further coming days it will help us to enhance, and your leadership would help to investment opportunities to increase and help Nepal to be benefited from that.
वैदेशिक लगानीलाई थप सरल र सहज बनाउन हामीले सुधारका धेरै प्रयास अगाडि बढाएका छौँ। यस क्रममा हालै 8वटा ऐनहरू अध्यादेश मार्फत जारी गर्ने प्रक्रिया अगाडि बढाएका छौँ।
To make the Investment fruitful. We are making it the procedure ease, and in that regard, we have recently implemented 8 policies, and which are definitely going to help to further enhance the environment of the investment to enhance in Nepal and help the investment, the person who are going to invest in Nepal to be benefited from that. In this, the both country can be benefited.
मलाई विश्वास छ, चीन सरकारको लगानी र सहायता आगामी दिनमा थप अभिवृद्धि हुनेछ र स्वीकृत आयोजनाको कार्यान्वयन पनि छिटो हुनेछ। विविध प्रयास र सुधारका बावजुद हाम्रा आयोजना समयमा सम्पन्न हुन नसकिरहेको यथार्थ हाम्रो सामु छ। चीन सरकारद्वारा सञ्चालित आयोजनाहरू तोकिएको समयभन्दा अगावै सम्पन्न हुने गरेको मैले सुन्ने गरेको छु। यसमा चिनिया सरकारको आफ्ना अनुभव र प्राविधिक सहायता हाम्रो लागि पनि महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ।
I hope in the further coming days, the investment of China is going to increase, and I do confirm that regarding many of the efforts, some of the projects have not taken its best form which we have expected, but in the further coming days, we will overcome all the problems. And I expect that the Chinese experience and the technical assistance can help us to move forward in this sector.
आज हामीले नेपाल चीन सम्बन्ध सरकारबीच सहयोग आदान प्रदान हुने केही समझदारी र मिटिङ माइन्युटमा सही गरेका छौँ। अन्य केही महत्त्वपूर्ण सम्झौता समझदारीहरू र रिङ रोड दोस्रो खण्डको लेटर अफ एक्सचेन्ज लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ।
Today we have signed on the understanding and the meeting minutes and letter of exchange. And we are expecting that we have even got a couple of other agreements which after the legal procedures we are going to complete it and sign it in the further coming days. And I am very much optimistic that this will help us, our bilateral relations and our cooperation to come to a good end.
हामी चीन सरकारले नेपालप्रति राखेको विश्वासको सदैव कदर गर्छौँ र हामी हाम्रा साझा उद्देश्यहरू प्राप्त गर्न सँगै काम गर्न प्रतिबद्ध छौँ। आयोजना कार्यान्वयनलाई सहजीकरण गर्ने र तीव्रता दिने कार्यमा अर्थ मन्त्रालय सदा अग्रसर रहने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
I appreciate the faith the Chinese government has been put on Nepal, and we appreciate it a lot that we are working on the mutual purposes, and we are even confident that the project's implementations and the coordination is going to be in a fast track in the further coming days. And Ministry of Finance is always here to work out in the best manner, and I am very much assured about it.
महामहिम तथा यहाँको प्रतिनिधि मण्डलको नेपाल भ्रमण सफल हुनेछ र बसाई सुखद हुनेछ भन्ने म कामना गर्दछु।